धेरैले जीवनको कुनै समयमा एकदमै उत्साहित भएर विश्वासको यात्रा सुरु गर्दछन्, तर समय बित्दै जाँदा त्यो यात्रा सबैले अन्त्यसम्म पुर्याउन सक्दैनन्। कतिले फेरि बिचैमा छोडिदिन्छन्, कति फेरि संसारतर्फ फर्किएर जान्छन्, फेरि कतिपय चाहिँ पुनः पापमा फसेर पछाडि हटेका छन्। विश्वासबाट पछि हट्ने प्रक्रिया एकैचोटि हुँदैन, तर यो चाहिँ बिस्तारै हुने प्रक्रिया हो। बिस्तारै तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, वचन पढ्न मन लाग्दैन, सङ्गतिमा जान मन लाग्दैन र विश्वासीहरू देख्दाखेरि तपाईँ लुक्न थाल्नुहुन्छ। यस्तो अवस्थामा तपाईँ बिस्तारै पुनः पापमा फर्कने सम्भावना पनि हुन्छ। यसकारण तपाईँ हामीले आफैलाई जाँच्नु परेको छ कि आज हामी बिस्तारै पछाडि त हटेका छैनौँ। आजको वचनमा हामी विश्वासबाट पछि हट्न लागेका विश्वासीहरूको जीवनमा देखिने चारवटा सङ्केतहरूको बारेमा हेर्नेछौँ। यसकारण भिडियोलाई अन्तिम समय हेर्नुभयो भने तपाईँले ती कुरा राम्रोसँग बुझ्नुहुनेछ। पहिलो सङ्केत चाहिँ विश्वासबाट पछि हटेका विश्वासीहरूले प्रार्थना गर्न छोडिदिन्छन्। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो भनेर लुका 18:1 लेखिएको छ। जब कुनै विश्वासी आफ्नो विश्वासबाट पछि हट्छ तब उसको प्रार्थनाको जीवन चाहिँ निष्क्रिय हुन्छ। उसलाई प्रार्थना गर्न मन लाग्दैन। उसले दैनिक प्रभुसँग बिताउने समय चाहिँ बन्द गरिदिएको हुन्छ। उसले परमेश्वरसँग सङ्गति गर्ने इच्छा चाहिँ हराइसकेको हुन्छ, जसले गर्दा उसको प्रार्थनाको जीवनमा एकदमै शिथिलता आएको हुन्छ। प्रार्थना बिना हामी विश्वासीहरू जिउन सक्दैनौँ। प्रार्थना चाहिँ हाम्रो लागि अक्सिजन जस्तै हो। तर यदि तपाईँ विश्वासबाट पछाडि हट्न लाग्दै हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्न छोडिदिनुहुन्छ, परमेश्वरसँग समय बिताउनुहुन्न। यदि तपाईँको जीवनमा पनि यस्तो अवस्था आएको छ भने तपाईँ बिस्तारै विश्वासबाट पछि हट्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। हामीले सधैँ प्रार्थना गर्नुपर्दछ। यदि हामी सधैँ प्रार्थना गर्दैनौँ भने हामी निराश हुने सम्भावना हुन्छ र हामी विश्वासबाट पछि हट्ने सम्भावना हुन्छ। त्यसकारण हरेक दिन तपाईँले प्रार्थना गर्नुपर्छ, प्रभुसँग समय बिताउनुपर्छ। यदि तपाईँको शरीरले नमाने तापनि तपाईँ जबरजस्ती भए पनि प्रभुसँग प्रार्थना गर्नुहुन्छ, समय बिताउनुहुन्छ भने तपाईँ विश्वासबाट पछि हट्नुहुन्न। त्यस्तो विश्वासी मात्रै विश्वासबाट पछि हट्दछ जसले चाहिँ प्रार्थना गर्न छोडेको हुन्छ। दोस्रो सङ्केत चाहिँ परमेश्वरको वचन पढ्न र सुन्न मन नलाग्नु। यो पनि विश्वासबाट पछि हटेको एउटा सङ्केत हो। दोस्रो तिमोथी 3:16 र 17 यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर। विश्वासबाट पछि हट्न लागेको विश्वासीले चाहिँ बिस्तारै बाइबल पढ्न छोडेको हुन्छ। उसलाई बाइबलप्रति कुनै उत्साह हुँदैन, उसलाई बाइबल पढ्ने मन लाग्दैन। त्यति मात्र होइन, चर्चमा सङ्गतिमा जाँदा उसले वचन पनि ध्यान दिएर सुन्न चाहँदैन। यदि तपाईँ पनि यस्तो अवस्थाबाट भएर गुज्रनु भएको छ भने तपाईँ पनि कतै विश्वासबाट पछि हट्नु भएको छ कि तपाईँले आफूलाई जाँच्नु पर्दछ। परमेश्वरको वचन चाहिँ हाम्रो आत्माको लागि भोजन हो। जब हामीले यो आत्मिक भोजन लिँदैनौँ तब हामी हाम्रो आत्मामा कमजोर हुन जान्छौँ। यसकारण हरेक दिन हामीले बाइबल पढ्ने बानी चाहिँ बसाल्नु पर्दछ। तर जुन व्यक्ति विश्वासबाट पछि हटेको हुन्छ उसलाई बाइबल पढ्न मन लाग्दैन, परमेश्वरको वचन मनन गर्न उसलाई मन लाग्दैन, परमेश्वरको वचनप्रति उसलाई कुनै रुचि तृष्णा नै हुँदैन। यसकारण हामी त्यस्तो अवस्थामा छौँ भने पश्चाताप गरेर प्रभुमा फर्कौँ, फेरि बाइबल पढौँ, नत्र भने तपाईँ बिस्तारै विश्वासबाट पछाडि हट्नुहुनेछ। तेस्रो सङ्केत हेर्नेछौँ, उसलाई मण्डली जान र सेवा सङ्गतिमा भाग लिन मन लाग्दैन। हिब्रू 10:25 भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोड, तर प्रभुको दिन नजिकै आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियो भनेर। यहाँ लेखेको छ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ भनेर। विश्वासबाट पछाडि हटेको विश्वासी चाहिँ सङ्गतिमा जान चाहँदैन, उसलाई मण्डलीमा उपस्थित हुन मन लाग्दैन, उसलाई सङ्गतिप्रति कुनै उत्साह नै हुँदैन। सङ्गति हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, तर जब हामी सङ्गतिप्रति आफ्नो उत्साह गुमाउँछौँ, सङ्गतिमा जान चाहँदैनौँ भने हामी चाहिँ पछाडि हटिसकेका छौँ भन्ने कुरा पनि प्रमाणित हुन्छ। शैतानको एउटा रणनीति पनि यो हो कि विश्वासीलाई एक्लो बनाउनु। एक्लो बनायो भने उसले त्यो विश्वासीलाई सजिलै आफ्नो वशमा पार्न सक्छ। यसकारण तपाईँ पनि सङ्गति जान, मण्डलीमा उपस्थित हुन छोड्नु भएको छ भने तपाईँ विश्वासबाट पछि हटिसक्नु भएको छ भन्ने कुराहरू प्रमाणित हुन्छ। यसकारण हामी चाहिँ मण्डलीमा उपस्थित हुन एकदमै जरुरी छ। यदि तपाईँ उपस्थित हुनु भएन भने तपाईँलाई शैतानले गाँध्नेछ। यसकारण सचेत हुनुहोस् र निरन्तर मण्डलीमा जाने गर्नुहोस् है, नत्र भने तपाईँ समस्यामा पर्नुहुनेछ। यदि तपाईँलाई मण्डलीमा जान र सङ्गतिमा जान मन लाग्दैन भने तपाईँ पछि हटिसक्नु भएको छ भन्ने कुरा पनि प्रमाणित हुन्छ। यसकारण सचेत हुनुहोस् र निरन्तर सङ्गतिमा जाने बानी बसाल्नुहोस्। चौथो सङ्केत चाहिँ पापमा फर्कनु र पश्चाताप नगर्नु हो। हिब्रू 12:1 यसरी लेखिएको छ, यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलै अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखेको दौड धैर्यसाथ दौडो भनेर। विश्वासबाट पछाडि हटेको विश्वासी चाहिँ पापमा पुनः फर्किएको हुन्छ। उसलाई पापबाट पश्चाताप गरेर प्रभुतिर फर्कने मनै लाग्दैन कि। यदि तपाईँलाई पनि पाप गर्दा मजा आउँछ, पापमै तपाईँ लडीबुडी गर्नुभएको छ, पश्चाताप गर्ने मन लाग्दैन भने तपाईँ विश्वासबाट पछाडि हटिसक्नु भएको छ भन्ने कुरा प्रमाणित हुन्छ। पाप चाहिँ डरलाग्दो छ। यदि हामी निरन्तर पापमा जिउँछौँ भने यसले हाम्रो आत्मालाई नरकमा लानेछ। यसकारण तपाईँ हामी सचेत हुनुपर्छ। पापलाई हामीले घृणा गर्नुपर्छ। पाप चाहिँ हाम्रो सबैभन्दा ठुलो शत्रु। तर विश्वासबाट पछि हटेको विश्वासीलाई चाहिँ पाप चाहिँ मित्र जस्तो लाग्छ। ऊ पापमा लडीबुडी गर्छ, पापबाट पश्चाताप गरेर फर्कन चाहँदैन। यदि तपाईँ पनि यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँ विश्वासबाट पछि हटिसक्नु भएको छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। पाप गर्दा तपाईँलाई मजा आउँछ भने तपाईँ सचेत हुनुहोस् र पश्चाताप गरेर पुनः प्रभुमा फर्कनुहोस्, नत्र भने यसले तपाईँको आत्मालाई एक दिन नरकमा पुर्याउनेछ। पापले चाहिँ हाम्रो हृदयलाई कठोर बनाउँछ कि हामीलाई अल्झाउँछ। यसकारण हामी निरन्तर पापमा जिइरहन्छौँ भने हामी खतरनाक स्थितिमा छौँ भन्ने कुरा पनि प्रमाणित हुन्छ। यसकारण सचेत हुनुहोस्। पापमा जिउन मजा लाग्छ भने तपाईँ विश्वासबाट पछाडि फर्किसक्नु भएको छ, हटिसक्नु भएको छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। तपाईँ पश्चाताप गरेर प्रभुमा पुनः फर्कनु भने प्रभुले तपाईँलाई फेरि दोस्रो मौका दिनुहुनेछ। यसकारण यी चार सङ्केतहरू तपाईँमा देखिएका छन् भने तपाईँ गम्भीर आत्मिक बिमारीको अवस्थामा हुनुहुन्छ। यदि तपाईँमा यी चारवटा कुराहरू छन् भने तपाईँ पश्चाताप गरेर प्रभुमा पुनः फर्कनु भयो भने परमेश्वरले तपाईँलाई दोस्रो मौका दिनुहुनेछ। हो, यी कुराहरू गर्न हामीहरूलाई मन पर्दैन, तर पनि हामीले जबरजस्ती प्रार्थना गर्नुपर्छ, वचन अध्ययन गर्नुपर्छ, सङ्गतिमा उपस्थित हुनुपर्छ, पापबाट फर्केर पुनः प्रभुमा फर्कनुपर्छ। नत्र भने हामी विश्वासबाट पछाडि हट्नेछौँ र प्रभुदेखि टाढा हुनेछौँ र भविष्यमा हाम्रो गन्तव्य नरक हुने पनि खतरा छ। यसकारण सचेत हौँ र पश्चाताप गरेर प्रभुमा पुनः फर्कौँ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।